अस्ट्रेलियाका नवनियुक्त प्रधानमन्त्री टोनी एबोटद्वारा आफ्नो ओहदाको शपथ अनि नयाँ मन्त्रीमण्डलको गठन। मेलबर्नका नेपाली बालबालिकाहरूले बाल दिवस 2070 विविध कार्यक्रमका साथ मनाए। अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूले दशैं तिहार कार्यक्रम यस वर्ष पनि विविध सांस्कृतिक कार्यक्रमका साथ मनाउँदै नेपाली वरिष्ठ कलाकार मिथिला शर्माको विशेष अतिथिमा ब्रिस्बेनमा नेपाली नाच प्रतियोगिता हुने, निर्वाचनलाई केन्द्रित गरेर सुरक्षा कडा पारिँदै मापसे गर्ने 55 जना नियन्त्रणमा, पृथ्वीमा एक दिन सबै जीवको अस्तित्व समाप्त हुने भविष्यवाणी, अझै 1 अर्ब 75 करोड वर्ष लाग्ने वैज्ञानिकहरूको अनुमान। नमस्कार, नेपाल वर्ल्ड टेलिभिजनको समाचारमा यहाँहरूलाई स्वागत छ। म राम रुवाली। अब समाचार विस्तारमा। अस्ट्रेलियाका नवनियुक्त प्रधानमन्त्री टोनी एबोटले सेप्टेम्बर 18 बुधबारका दिन प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिएका छन्। करिब 6 वर्ष लामो लेबर पार्टी सरकार शासनको अन्त गर्दै उनले लिबरल पार्टीका तर्फबाट प्रधानमन्त्री पदको शपथ ग्रहण गरेका हुन्। सेप्टेम्बर 7 मा भएको अस्ट्रेलियाको संघीय चुनावमा लिबरल नेसनल गठबन्धनका तर्फबाट सरकार निर्माणका लागि स्पष्ट बहुमत प्राप्त गरेपछि उनी अहिले अस्ट्रेलियाको प्रधानमन्त्री बनेका हुन्। 19 वर्षको अस्ट्रेलियाको राजनीति र संसदको लामो अनुभव बटुलेका 55 वर्षीय टोनी एबोटले क्यानबेरामा रहेको सरकारी भवनमा अस्ट्रेलियाका गभर्नर जनरल क्विन्टन ब्राइसबाट शपथ ग्रहण लिएका हुन्। उनको यो शपथ ग्रहण कार्यक्रममा उनी आफ्ना निकटतम परिवारका साथ उपस्थित भएका थिए। शपथपछि उनले एक विज्ञप्ति प्रकाशित गर्दै भने, आजको दिन भनेको औपचारिक दिन मात्र होइन र यो सक्रियतातर्फ उन्मुख दिन पनि हो। सरकारमा परिवर्तन आएकोले अस्ट्रेलियाको सीमा सुरक्षालाई अब कडा पारिने, शरणार्थी बोकेर आउने डुङ्गा रोकिने, कार्बन ट्याक्स खारेज गरिने र अस्ट्रेलियामा आगामी कार्यकालमा धेरै नै सुधारका कार्यक्रमहरू ल्याउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। आफ्नो प्रधानमन्त्रीको शपथ ग्रहण गरेकै दिनबाट सोझै देश र जनताको सेवा गर्न तत्पर रहेका प्रधानमन्त्री टोनी एबोटले नयाँ 41 जना सक्षम र अनुभवी मन्त्रीमण्डलको गठन पनि गरेका छन्। उनको अनुसार यो मन्त्रीमण्डल अस्ट्रेलियाको संसदीय इतिहासमा एकमात्र सक्षम, सबल र राष्ट्र सेवाका निमित्त ठूलो अनुभव बटुलेका मन्त्रीमण्डल हो भनी दावी गरेका छन्। तर पनि उनको यो मन्त्री परिषदलाई पुरुष बाहुल्य रहेको भनी आलोचना समेत गरिएको छ। नेपालिज एसोसिएसन अफ भिक्टोरियाले वर्षेनी आयोजना गर्दै आएको बाल दिवस कार्यक्रम यस वर्ष पनि सेप्टेम्बर 21 शनिबारका दिन मेलबर्नको ब्राउन्सविक नेबरहुड हाउसमा विविध बाल बच्चाहरूको अतिरिक्त क्रियाकलापका साथ बाल दिवस कार्यक्रम सम्पन्न भएको छ। ठूलो संख्यामा आफ्ना अभिभावकका साथ उपस्थित बालबच्चाहरूले सो कार्यक्रममा फेस पेन्टिङ, हाजिर जवाफ, गीत सङ्गीत, प्रतिभा पहिचान तथा कला प्रदर्शनी प्रस्तुत गरेका थिए। उत्कृष्ट ठहरिएका बाल प्रतिभालाई पुरस्कार पनि वितरण गरिएको थियो। बाल बालिकाको व्यक्तित्व विकास गर्न र नेपालमा वर्षिनै मनाउने बाल दिवसको महत्त्वलाई विदेशमा पनि स्मरण गर्दै नेपालप्रतिको सद्भावलाई जीवन्त राख्न यस्ता कार्यक्रमले ठूलो महत्त्व पुग्ने आशाका साथ यो कार्यक्रम गरिँदै आएको यस संस्थाका कार्यकारी सदस्य प्रमोद कुमार सोनीले नेपाल वर्ल्ड टेलिभिजनसँगको कुराकानीमा बताएका थिए। अस्ट्रेलियामा नेपालीहरूको बसोबास दिनदिनै बढ्दो क्रमसँगै नेपालीहरूले मनाउँदै आएको चाडपर्वको आकर्षक पनि त्यत्तिकै बढिरहेको छ। सिडनीको पश्चिममा रहेको ग्रानभिल सबर्बमा ठूलो सङ्ख्यामा नेपालीहरूको बसोबास रहेको छ। नेपालीहरूको महान चाड दशैं अनि तिहार नजिकै गर्दा यस ठाउँमा स्थापना भएको सामाजिक संस्था ग्रानभिल नेपालिज कम्युनिटी क्लबले सदाझै यस वर्ष पनि यही सेप्टेम्बर 28 तारिक शनिबारका दिन नेपालीहरूलाई एकत्रित गर्दै ठूलो जमघटका साथ दशैं तिहार सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। प्रवेश शुल्क $30 रहेको यो कार्यक्रम ग्रानभिल टाउन हलमा हुन गइरहेको हो, जसमा स्वादिष्ट नेपाली खानाको व्यवस्था हुनुको साथै स्थानीय कलाकारहरू र डिजेले भरपूर मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुत गर्ने भएको छ। यस्तै गरी सिडनीको उत्तरमा रहेको समुद्री तटीय क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले पनि नर्दर्न बिचेस नेपालिज सोसाइटीको आयोजनामा पनि दशैं तिहार सांस्कृतिक कार्यक्रम गर्ने भएका छन्।
$27 प्रवेश शुल्क राखिएको यस कार्यक्रममा स्थानीय कलाकारहरूले साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्नुका साथै लोकदोहोरी गायक मन्जु पौडेलको साथमा लोकदोहोरी गीत पनि प्रस्तुत हुने भएको छ। यो कार्यक्रम मोनाभिल बौलिङ क्लबमा 27 सेप्टेम्बर शुक्रबारका दिन 5 बजेपछि सुरु हुने भएको छ, जसमा खानाको पनि व्यवस्था गरिएको आयोजक संस्थाले जानकारी गराएको छ। यी संस्थाहरूद्वारा आयोजना गरिएको यस वर्षको यो दशैं तिहार साङ्गीतिक कार्यक्रममा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भई सफल पारिदिन हुन हार्दिक अपिल पनि गरेका छन्। नेपलिज एसोसिएसन अफ क्विन्सल्यान्ड NAQ को आयोजनामा अस्ट्रेलिया न्युजिल्यान्डव्यापी ब्रिस्बेनमा नृत्य प्रतियोगिता हुने भएको छ। अस्ट्रेलिया र न्युजिल्यान्डमा बसोबास गर्दै आएका नेपाली प्रतिभाहरू सहभागी हुने यो कार्यक्रम यही सेप्टेम्बर 28 तारिक शनिबारका दिन हुने भएको छ। एकल 10वटा, युगल 6 र सामूहिक 5 गरी 21वटा नाच प्रतियोगिता सहभागी हुने सो कार्यक्रममा नेपालका वरिष्ठ सिने कलाकार मिथिला शर्मा प्रमुख अतिथिको रूपमा र निर्णय मण्डलमा समेत रहने भएकी छिन्। नेपलिज एसोसिएसन अफ क्विन्सल्यान्डको आयोजनामा हुने यो कार्यक्रम नेपाली प्रतिभाको पहिचान र प्रचारका लागि आयोजना गरिएको आयोजक संस्थाका अध्यक्ष राजन कोइरालाले जानकारी गराउनु भएको छ। प्रवेश शुल्क 50, 25 र $15 रहेको यो कार्यक्रम ब्रिस्बेन सिटी हलमा 2 बजे सुरु हुन गइरहेकोले सबै नेपालीहरूको उपस्थितिको निमित्त आयोजक संस्था NAQले हार्दिक अपिल समेत गरेको छ। चितवनमा शनिबार मादक पदार्थ सेवन गर्ने विरुद्धको अभियानका क्रममा 55 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार बेलुकादेखि सुरु गरिएको मापसे जाँचमा 55 जना कारबाहीमा परेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। कारबाहीमा परेकाबाट 17,700 राजस्व सङ्कलन समेत भएको सो कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयले सञ्चालन गरेको यस अभियान अहिले निकै प्रभावकारी पनि बन्दै गएको छ। चाडपर्वको समय भएकोले शान्ति सुरक्षालाई ध्यानमा राख्दै मापसे जाँचलाई प्रभावकारी रूपमा अगाडि बढाएको चितवनका प्रहरी प्रमुख प्रद्युम्न कार्कीले जानकारी दिएका छन्। अहिले प्रहरी प्रशासनले निर्वाचन केन्द्रित सुरक्षा योजना देशव्यापी अगाडि बढाइरहेको छ। भारतीय प्रहरीले बुधबार बिहान बर्दियाको गुलरिया स्थित मन्जु कुमार श्रेष्ठको घरमा छापा मारेको घटनाका बारेमा अनुसन्धान भइरहेको भारतीय दूतावासले जनाएको छ। नेपाल स्थित भारतीय दूतावासले एक विज्ञप्ति जारी गर्दै नेपाली भूमिमा छापा मार्ने आफ्नो नियत नभएको भन्दै उक्त घटना साँचो ठहरिए सम्बन्धितलाई कारवाही गर्ने प्रतिबद्धता जनाएको छ। विज्ञप्तिमा भनिएको छ, अनुसन्धानको दायरामा रहेको बर्दिया घटना सही साबित भए कारवाही गरिनेछ। गत बुधबार भारत बहराइच, गोण्डा र खिरी जिल्लाबाट आएका वर्दीधारी तथा सादा पोसाकका प्रहरीले अभियुक्त लुकेको अनुमानमा श्रेष्ठको घरमा छापा मारेका थिए। टोलीमा बहराइचका सुभाष चन्द, जयप्रताप, जयप्रकाश, गोण्डाका राजकुमार लगायत थिए। पाकिस्तानमा गरिबीका कारण बाबुले दाइजो दिन नसकेर विवाह गर्न नसकेपछि एकै परिवारका 4 जना छोरीले आत्महत्या गरेका छन्। पाकिस्तानको पन्जाब प्रान्तबाट दक्षिणी भागमा पर्ने माइलसीमा रहने उनीहरू बाबुले विवाहमा दाइजो दिन नसकेपछि आत्महत्या गर्न बाध्य भएको बताइएको छ। दाइजो दिन सक्ने अवस्था नभएपछि 4 छोरीको एक पटक कुरा चले पनि विवाह हुन नसक्दा उनीहरूले सामूहिक आत्महत्या गरेका हुन्। आत्महत्याबारे बाबुलाई जानकारी गराएरै उनीहरू सामूहिक रूपमा नहरमा हाम फालेका थिए। बशीर अहमद राजपुत नाम गरेका व्यक्तिका हाम फाल्ने मध्ये 31 वर्षीय कान्छी छोरीलाई भने जीवितै उद्धार गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। उनीहरू 35 देखि 45 वर्ष समूहको रहेको एएफपीले जनाएको छ। दाइजो प्रथा पाकिस्तानी गरिबी समुदायमा काल बन्ने गरेको घटना रहेको छ। विश्वव्यापी तापमान बढ्ने क्रम तीव्र बनिरहेको बेला वैज्ञानिकहरूले पृथ्वीमा एक दिन सबै जीवको अस्तित्व समाप्त हुने भविष्यवाणी गरेका छन्। भविष्यमा सूर्य निकै तातो हुने र अत्याधिक तापक्रमका कारण पृथ्वीमा कोही पनि नबाँच्ने वैज्ञानिकहरूको भनाइ छ। तर वैज्ञानिकहरूको यस्तो भविष्यवाणीलाई लिएर हाम्रा पुस्ता तथा सन्तान दर सन्तानले समेत झट्टै चिन्ता लिइहाल्नुपर्ने अवस्था भने नरहेको उनीहरूको दाबी छ। वैज्ञानिकहरूले पृथ्वीमा जीवको अस्तित्व समाप्त हुने दिन आउन अझै 1 अर्ब 75 करोड वर्ष लाग्ने बताएका छन्। 1 अर्ब 75 करोड वर्षदेखि 3.5 अर्ब वर्षपछि पृथ्वीको तापक्रम निकै उच्च हुने र यहाँका सबै जीवित वस्तुको अस्तित्व समाप्त हुने वैज्ञानिकहरूको भनाइ छ।
बेलायतको इस्ट एन्जिला विश्वविद्यालयका शोधकर्ताहरूका अनुसार पृथ्वी सूर्यबाट निकै सन्तुलित स्थानमा रहेकोले यसमा जीवको अस्तित्व सम्भव भएको हो। पृथ्वीको सन्तुलित स्थान अर्थात् गोल्डिलक्सका कारण पृथ्वीको समुद्र न त उम्लिने न त जम्ने अवस्थामा रहेकोले यहाँको तापक्रम सन्तुलित रहेको जनाइएको छ। तर पृथ्वीको यस्तो अवस्था सधैँभरि नरहने उनीहरूको भनाइ छ। यो पृथ्वीको उत्पत्तिबाट 6.3 अर्ब वर्षदेखि 7.8 अर्ब वर्षसम्म रहन्छ। पृथ्वीको उत्पत्ति भएको 4.5 अर्ब वर्ष नागिसकेको अवस्थामा अबको पौने दुई अर्बदेखि 3.5 अर्ब वर्षसम्म मात्र पृथ्वीको तापक्रम बसोबास योग्य हुनेछ। त्यसपछि यो तातो पिण्डको रूपमा परिणत हुने शोधकर्ताहरू बताउँछन्। यस्तो अवस्थामा समुद्रको पानी तातेर बाष्पीकरणमा परिणत भएर विभिन्न खाले प्रलय हुने र पृथ्वीमा सम्पूर्ण जीवको अस्तित्व समाप्त हुने वैज्ञानिकहरूको दाबी छ। वैज्ञानिकहरूका अनुसार यस्तो प्रलय अगावै पृथ्वीबाट लोप हुने प्राणीमा मानिसको पालो सबैभन्दा पहिले आउने र पृथ्वीमा मानिसको अस्तित्व अबको पौने दुई अर्ब वर्षभन्दा अघि नै समाप्त हुने वैज्ञानिकहरू बताउँछन्। हवस् त, नेपाल वर्ल्ड टेलिभिजनद्वारा प्रसारण भएको यो समाचार अहिलेलाई यति नै। अर्को हप्ता म विविध समाचारका सामग्री साथ यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि यो समाचार बुलेटिन BRTNepal.com र www.nepalworldtv मा अन्य हाम्रो कार्यक्रमका साथ हेर्दै रहनुहोला। अहिलेलाई नेपाल वर्ल्ड टेलिभिजन समाचार युनिटका साथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।